मेरो पनि घरको स्थिति एकदम खराब छ, तर यहाँ सहकारी पीडितले अलि म रबि दाईको सपोर्ट गर्छु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला। दुई दुई वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रबि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त। तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रबि दाईको विरुद्धमा मै उभिन रेडी छु, तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रबि लामिछानेप्रति नै विश्वास राखेको छ,
मलाई त रबि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रबि दाई दोषी हुनुहुन्छ भने म रबि दाईको अगाडि पनि उभिन रेडी छु, तर मलाई अहिले रबि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रबि दाई नै चाहिन्छ कि अरू कोही माथि रबि दाई नै चाहिन्छ।
सहकारीको पैसा उठाउनको लागि रबि
हजुर,
अरूले सम्भव छैन।
काङ्ग्रेस एमाले अहिले एकदम रबिलाई मात्रै कोच्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रबि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न के। मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन गुरुङ कहाँ छ, सहकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रबिको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि केही भएको छैन, तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पर्यो कि। म चाहिँ अब यो आज 7 जनाको प्रतिवादीहरूको छ नि त, त्यो कस्तो बहस भइरहेछ के छ भनेर बाहिर बसेर मैले सुनिरहेको थिएँ। तर सुन्दाखेरि चाहिँ हाम्रो पैसा फिर्ता आउला जस्तो मैले लागेन कि,
भनेपछि तपाईँलाई अहिले घटनाक्रम हेर्दाखेरि तपाईँहरू पीडितको रकम फिर्ता गर्ने भन्दा पनि कसरी हुन्छ, मतलब खोरतिर अथवा कारागारतिर लानलाई नै सरकार चाहिँ बढी फोकस भयो जस्तो तपाईँहरूलाई लागिरहेछ।
त्यस्तो लाग्छ, त्यस्तै लागेछ पीडितहरू। तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। म पनि यहाँ आएको छु, म एउटा सहकारी पीडितको नाताले आएको हो, बाहिर ढोकामा बसेर सुन्छु सबै। कसैले पनि सहकारी पीडितको एक पैसा कसरी हुन्छ, कुन तरिकाले हुन्छ फिर्ता गर्न एकदम जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। अहिले उहाँलाई पूर्वपक्षमा हाल्ने हो गर्ने रबिलाई छविलाई अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ। उहाँलाई हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ। उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारले म पनि सपोर्ट गरौँ ल हाल्नुहोस् भन्छु नि त।
भनेपछि तपाईँ चित्त कति जोडिनु भएको जस्तो लाग्छ
मलाई त अहिलेसम्म रबि दाईको अब कतिको कुरा के छ त्यो अहिले प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन। तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो न्यायाधीशको कुरा हो।
तपाईँको मनमा के छ?
तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रबि दाई नै चाहिन्छ होला, किनकि
तपाईँको रकम फिर्ता हुनको लागि रबि लामिछाने चाहिन्छ राज्यसँग लड्न।
चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशोध भएको छ।
यहाँ त।
हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ।
यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ रबि लामिछानेलाई यतिखेर भर्खरै मात्र रबि लामिछानेलाई यही गाडीमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ रबि लामिछानेलाई भर्खरै मात्र लिएर गएको छ दर्शक।
यति बेला सूर्यदर्शन पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष कुनै बेला हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। भनेपछि उहाँ पनि सहकारी पीडित हुनुहुन्छ, सूर्यदर्शन सहकारीको पीडित हुनुहुन्छ। उहाँ पनि अहिले कास्की जिल्ला अदालतबाट चाहिँ अहिले यो बाहिरी सक्नु भएको छ। तपाईँ अहिले भित्र अदालतबाट बाहिरै हुनुहुन्छ, तपाईँ के को लागि अदालत आउनु भएको थियो र अहिले समग्र यो सूर्यदर्शनको जुन बचत रकम हिनामिनाको घटनाहरू जसरी आइरहेछ, तपाईँ त सङ्घर्ष समितिको कोषाध्यक्ष पनि भइसक्नु भएको हो कुनै बेला, यो घटनाहरूलाई कसरी हेर्नु भएको छ?
म चाहिँ अब यो आज 7 जनाको प्रतिवादीहरूको छ नि त, त्यो कस्तो बहस भइरहेछ के छ भनेर बाहिर बसेर मैले सुनिरहेको थिएँ। तर सुन्दाखेरि चाहिँ हाम्रो पैसा फिर्ता आउला जस्तो मैले लागेन कि, कोहीले अब जाहेरीकर्ताबाट पनि काठमाडौँबाट आइराख्नु भएको छ, तर उहाँले चाहिँ सबै प्रतिवादीलाई थुन्ने कुरा गर्नुहुन्छ, तर सहकारी पीडितको पैसाको कुरा कसैले पनि गर्नु भएन कि। आज पनि छविलालको छ, उहाँले आफ्नो छवि सरको लागि पनि बचाउने कोसिस गर्नुभएको छ। अब कसको गल्ती छ त्यो त हामीलाई थाहा भएन, को दोषी छ को निर्दोष छ त्यो हामीलाई थाहा छैन, न्यायाधीशले फैसला गर्नुहुन्छ। तर सहकारी पीडितको पैसा कहिले आउँछ, कुन तरिकाले आउँछ त्यो चाहिँ बताइदिनु पऱ्यो कि। हामीलाई चाहिँ त्यहीमा हो कि अरू के र के भन्यो र हाम्रो सहकारी अब उहाँ सबै 7जनालाई थुनेर मात्रै पैसा आउँछ भनेर मलाई त लाग्दैन, किनकि पहिला कुमार रमतेलको पनि यत्रो वर्ष भइसक्नु भयो, 1.5 वर्ष जति भयो नि त, खै त सहकारी पीडितको थुनेर मात्रै सहकारी पीडितको समाधान हुने हो? उपचार कर्ममा पनि औषधि उहाँले दिने हो, कसले दिने हो? धेरै पीडा छ हामी सहकारी पीडितलाई।
भनेपछि तपाईँलाई अहिले घटनाक्रम हेर्दाखेरि तपाईँहरू पीडितको रकम फिर्ता गर्ने भन्दा पनि कसरी हुन्छ, मतलब खोरतिर अथवा कारागारतिर लानलाई नै सरकार चाहिँ बढी फोकस भयो जस्तो तपाईँहरूलाई लागिरहेछ।
त्यस्तो लाग्छ, त्यस्तै लागेछ। पीडितहरूले पनि अब के छ त्यो मलाई थाहा छैन, तर मेरो आफ्नो दुःख मलाई थाहा छ। कति दिदीबहिनीहरूले मसँग पनि कुरा गरिराख्नुहुन्छ, कति बुवा आमाहरूलाई औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर अब सहकारी पीडितको आवाज कसले सुन्छ? राज्यले कहिले पनि सुन्नेवाला छैन। म पनि यहाँ आएको छु, म एउटा सहकारी पीडितको नाताले आएको हो, बाहिर ढोकामा बसेर सुन्छु सबै अधिवक्ताको कुरा, तर अधिवक्ताको कुराले कसैले पनि सहकारी पीडितको एक पैसा कसरी हुन्छ, कुन तरिकाले हुन्छ फिर्ता गर्न एकदम सोची नै छैन कि। तर हामीलाई श्रीमानमाथि के अरे विश्वास भए पनि श्रीमानमाथि पनि विश्वासै छैन जस्तो, किनकि श्रीमानले उहाँलाई धरोटीमा छोडे पनि, तारिकमा छोडे पनि, या कारागारमा पूर्वपक्षमा हाले पनि सहकारी पीडितको पैसा खै त नि कसरी हातमा आउँछ भन्ने कुरा मेरो प्रश्न यही हो कि सरकारसँग।
अब के भन्नुहुन्छ अहिले सरकार त अब थुन्नेमै बहस भइरहेछ, सरकारी वकिलहरूले त कारागारमा राख्नै पर्छ, उहाँहरूलाई कारागारमा राख्यो भने चाहिँ तपाईँहरूको रकम फिर्ता आउँछ भन्ने लाइनमै उहाँहरूको चाहिँ बहस छ।
तर मलाई त आउँदैन जस्तो लाग्छ, अरूको आउला तर मेरो त आउला भन्ने मलाई आशा छैन कि।
यसको लागि चाहिँ के जीबी राईलाई ल्याउनु पऱ्यो भने तपाईँ
जीबी राई पनि आउन पर्यो, जीबी राई नआओस् केही मतलब भएन, तर जीबी राई नआए पनि उहाँको सम्पत्तिहरू त जफत गरेर राज्यले राख्न सक्छ होला नि त। अहिले उहाँले पूर्वपक्षमा हाल्ने हो गर्ने, रविलाई छविलाई अनि को को हुनुहुन्छ, लीला शिला को हुनुहुन्छ होइन भित्र, उहाँलाई ल कारागारमा हाल्नु पूर्वपक्षलाई रेडी छ, उहाँलाई हाल्ने बित्तिकै हाम्रो सहकारीको भोलिपल्ट नै पैसा आउँछ, उहाँले ग्यारेन्टी दिनुहुन्छ भने सरकारले म पनि सपोर्ट गरौँ ल हाल्नुहोस् भन्छु नि त।
भनेपछि तपाईँ चितवन बसेर के अरे पोखरा बसेर यो बहसको बारेमा बुझ्दै गर्दा यहाँ बुझ्दै गर्दाखेरि अहिले जुन मान्छेलाई थुनिराखेको छ उहाँहरूलाई राखेर केही पैसा फिर्ता आउने सम्भावना छैन,
छैन छैन, किनकि यहाँ कति बुवा आमा कति बिचली हुनुभएको छ, औषधि खाने पैसा नै छैन, मेरो घरको स्थिति पनि त्यस्तै नै छ। तर यहाँ पीडितहरूको आँसुभन्दा पनि यहाँ राजनीति नै भएको मलाई महसुस भइसकेछ। हिजो अस्तिबाट नै म बाहिर गेटमा बसेर पनि सुनिरहेको छु, भित्र पनि छिरेको छैन। गेटमा भएको बहसहरू सुन्दाखेरि खालि
सहकारी पीडितको कुरै आएको छैन।
सहकारी कुराको पीडितको छ, तर सहकारी पीडितको पैसा कसरी फिर्ता भन्ने कुरा कसैलाई पनि
फिर्ता हुने कुरा
ए त्यो कसैले बहस गर्नु भएन?
भएको छैन, कसैले भएको छैन कि।
त्यो त निकै दुःखको कुरा भयो नि।
दुःखको कुरा छ, तर हामीलाई कहिले पैसा फिर्ता यसरी भन्न त बरु उहाँलाई हाल्नुहोस्, पूर्व चाहिँ हाल्नुहोस्, राजनीति गर्नुहोस्, तर हामीलाई पैसा खै त। त्यही भएर यो राजस्वसँग लड्नको लागि त एउटा ठुलो नै व्यक्ति चाहिन्छ जस्तो लाग्छ, तर हामी आम नेपाली जनताले केही गर्नै सक्दैन जस्तो छ।
होइन। अब सरकारले मेन त सहकारीको रकम वापस चलाउन रवि लामिछानेलाई नै देखिराखेको छ, उहाँसँग चाहिँ कतिको यो कुराहरू सम्बन्धित छ के हो? रवि लामिछाने
तपाईँको
त्यो उहाँ
कमजोरी छ छैन?
बुझाइ के छ रविको लामिछानेको
मलाई
रवि लामिछाने
विषयमा?
त अहिलेसम्म रवि दाईको अब कति कुरा के छ त्यो अलि प्रमाण त भएको छैन, उहाँको बहस पनि अहिलेसम्म भएको छैन।
कतिको जोडिनु भएको जस्तो लाग्छ
तर अब उहाँले दोषी हुनुहुन्छ भने उहाँ भित्र जानु होला, के गर्नु हो, न्यायाधीशको कुरा हो।
तपाईँको मनमा के छ?
तर मेरो मनमा चाहिँ अब राज्यसँग लड्नलाई रवि दाई नै चाहिन्छ होला, किनकि
ए तपाईँको रकम फिर्ता हुनको लागि रवि लामिछाने चाहिन्छ राज्यसँग लड्न?
चाहिन्छ चाहिन्छ, किनकि यहाँ राजनीति एकदम प्रतिशत भएको छ।
यहाँ त
हामी नेपालीहरू भन्दा पनि हाम्रो दिदी बहिनीहरूलाई एकदम दुःख छ, घरमा खाने चामल छैन,
होइन,
अनि कसरी गर्ने? यहाँ मेरो पनि ऋणमा म डुबिरहेको छु,
हजुर
मेरो पनि घरको स्थिति एकदम खराब छ।
हजुर
तर यहाँ सहकारी पीडितले अलि म रवि दाईको सपोर्ट गर्छु भनेर सहकारी पीडितले पनि मलाई वास्ता गर्नु होला। 2-2 वर्षसम्म मैले सहकारी पीडितको लागि दिन रात एक एक गरेर हिँडेको छु कि, तर आज मैले मेरो पैसाको लागि अब कसैको सहारा छैन, मेरो पैसाको लागि रवि दाईले केही आशा छ भनेर उहाँ निर्दोष हुनुहुन्छ मलाई लागेको छ नि त। तर न्यायाधीशले अनि यदि उहाँभित्र चाहिँ अहिले उहाँको बहस हुँदाखेरि उहाँले यदि गल्ती गर्नुभएको छ भने मै रबि दाईको विरुद्धमा मै उभिन रेडी छु, तर सहकारी पीडितको पैसा कसरी फिर्ता आउँछ? मेरो घरमा पनि एउटा सासु आमा हुनुहुन्छ, उहाँलाई औषधि उपचार गर्ने पैसा पनि हुँदैन। मैले पनि कति ठाउँमा ऋणहरू लिएर आफ्नो घर खर्च गरी चलिरहेको छु, तर सहकारी पीडितको आँसु कसैले पनि बुझेको छैन।
भनेपछि अन्तिममा आएर तपाईँले रबि लामिछानेप्रति नै विश्वास राखेको छ,
मलाई त रबि दाईमाथि नै विश्वास छ, तर बहस गर्दाखेरि यदि रबि दाई दोषी हुनुहुन्छ भने म रबि दाईको अगाडि पनि उभिन रेडी छु। तर मलाई अहिले रबि दाईमाथि एकदम विश्वास छ। राज्यसँग लड्नको लागि रबि दाई नै चाहिन्छ कि अरू कोही माथि रबि दाई नै चाहिन्छ।
सहकारीको पैसा उठाउनको लागि रवि मात्रै।
हजुर,
अरूले सम्भव छैन अरूबाट।
अरू त के हो, अरू त सबै अब पार्टीहरू भन्दा पनि अब काङ्ग्रेस एमाले अहिले एकदम रबिलाई मात्रै कोस्नु कुरा गरेको छ। जसरी चेकको कुरा आयो, चेकको कुरा आउँदा पनि अहिले रबि दाईको सिग्नेचर एकदम डुप्लिकेट नै रहेछ भन्ने कुरा छ। तर जसरी एउटा कुरा यो पनि भन्न चाहन्छु, मैले हजुर मिडियाहरूलाई केही दोष दिन चाहन्न, तर कान्तिपुरलाई सबै कुरा थाहा हुन्छ भने कान्तिपुरले यो पनि भनिदिनु पर्यो कि जीबी राई कहाँ छ। कान्तिपुरले त्यो पनि भनिदिनु पर्यो कि सहकारीको पैसा कुन मितिमा, कुन महिनामा, कुन सालमा पीडितहरूलाई फिर्ता हुन्छ, त्यो पनि एउटा न्युज लेखिदिनु न त। कहिले कहिले सहकारी पीडितको आँसुको मूल्य पनि लेखिदिनु पर्यो कि कान्तिपुरले। मैले कुनै मिडियाले कान्तिपुरको के अरे गलत हो भन्ने चाहन्न के। मलाई त अझ यस्तो लाग्छ कि राज्य नेपालभन्दा पनि नेपालमा सबभन्दा ठुलो भनेको कान्तिपुर मिडिया नै हो जस्तो लाग्छ कि, किनकि सबै कुरा चाहिँ उहाँलाई पहिला थाहा हुन्छ नि जीबी राई कहाँ छ, अनि सूर्यदर्शनको अध्यक्ष थोमन गुरुङ कहाँ छ, सहकारीको पीडितको पैसा कुन मितिमा कुन ठाउँमा कहिले फिर्ता हुन्छ, त्यो पनि कान्तिपुरले लेखिदियो भने हामीले पनि उहाँको माथि विश्वास गर्थ्यौँ कि। खालि रबिको विरोध गर्नुभएछ, खालि यसो गर्नुहोस् विरोध, यदि उहाँको गल्ती छ भने गर्नुहोस् कि, केही भएको छैन। तर हामी सहकारी पीडितको पैसा कहिले कुन मितिमा फिर्ता हुन्छ त्यो कान्तिपुरले पनि भनिदिनु पर्यो कि। त्यही कुरा छ मेरो।
हुन्छ, हस्, thank you, thank you.